यिनीहरू जहिले पनि पीठ पछाडि चाहिँ छुरा हान्ने काम मात्रै गरे। जति सहयोग गर छुरा हान्छ, जति सद्भाव राख छुरा हान्छ। यिनीहरूले अत्यन्तै अपराधिक मानसिकताबाट जस्तो चिनिया ऋणको पासो भन्यो नि, चिनिया रसियन सबैले बुझ्दै गए। गोरुहरूलाई हानेर तह लगाइन्छ, गोरुसँग चाहिँ तपाईँको शिष्टता वा वार्ताले चाहिँ काम लगाउन सकिन्न। जति पनि निकाय छन्, सेना, पुलिस, कर्मचारी, न्यायाधीश अब अथवा चाहिँ अरू विभिन्न तबकामा विदेशीहरूले नकिनेको यहाँ मान्छे नै बाँकी रहेन। त्यो स्तरमा चीन ओर्लिनु पर्ने त्यो बाध्यता हो।
नेपालसँग चीन यति बेला किन झस्कियो? दलाई लामासँग सम्बन्धित गतिविधिहरूलाई यहाँको सरकार राज्य संयन्त्रले प्रोत्साहन गर्नुपर्ने बाध्यता के हो? चीनको सन्देशलाई पालना नगरे त्यसको परिणाम नेपालभित्र कस्तो हुन सक्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
चीनको यो जो पछिल्लो कठोर सन्देश आएको छ, नेपालको राज्य संयन्त्र नै चीन विरुद्ध प्रयोग भइरहेको छ। मित्रता रोजेर सम्मानका साथ बाँच वा छलकपट रोजेर इतिहासले तोकेको परिणाम भोग। त्यसमा अरू थुप्रै कठोर शब्दहरू र सन्देशहरू उल्लेख छन्। चीन यो हदसम्म उत्रिन किन बाध्य भयो?
यसको एउटा लामो पृष्ठभूमि छ। जस्तो यो अभिव्यक्ति त एउटा उत्कर्ष मात्रै हो भन्ने मलाई लाग्छ। जस्तो विशेष गरी 2047 सालपछि यहाँको राज्य प्रणाली पुरै चीन विरुद्धै केन्द्रित छ। त्यसो त 47 सालपछि नेपालले जो नवउदारवाद भन्ने एउटा बाटो अँगाल्यो र पश्चिमा विशेष गरेर इन्डो पश्चिमा शक्तिहरूको चाहिँ रणनीति अनुसार राज्यका सबै संरचनाहरू बदल्दै, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै संरचनाहरू बदल्दै बदल्दै गएको थियो। चीनको अनुकूल केही पनि थिएन। र त्यो मात्रै होइन, पछिल्लो काल हेर्ने हो भने यहाँ कस्तो भयो भन्छ भने दुईटा प्रवृत्ति देखिए। एउटा चाहिँ चीनका विरुद्धमा एकदमै झुट्टा प्रचार गर्ने, त्यो एकदम इन्डियन र अमेरिकन प्रायोजित प्रचार गर्ने, जस्तो कहिले चाहिँ अब यो जिल्लामा एउटा गाउँ खाइदियो भन्ने, कहिले चाहिँ के भन्ने, कहिले चाहिँ चीनसँग ऋण लिने भनेको चाहिँ पासोमा पर्ने हो, चीनले पासोमा हाल्नुको निम्ति ऋण दिन्छ भन्ने आदि इत्यादि धेरै कुराहरू गरे। अब अर्को कोणबाट के देखियो भन्छ भने यो दलहरूको अब हामी तटस्थ छौँ, स्वतन्त्र छौँ भन्ने देखाउन कागजी सम्झौता भकाभक गरिदिने, तर कानुन केही पनि नगर्ने। जस्तो ओली पहिलोपटक जो चीन जाँदाखेरि गरेका थिए, तीदेखि लिएर चिनिया राष्ट्रपति आउँदाखेरि भएका सम्झौताहरू समेत यिनले चाहिँ तपाईँको कानुन गर्न दिएनन् अथवा चाहिँ रोके। हुँदाहुँदा यो अभिव्यक्तिको कारण के हो भन्छ भने जस्तो यति बेला विश्वको भूराजनीति हेर्नुपर्छ, अमेरिकाले चीन घेर्ने, चीनलाई नै निशाना बनाउने भनेर युक्रेनबाट हात झिकिरहेछ, हात झिक्ने कोसिस गरिरहेछ र उनीहरूले स्पष्ट रूपमा घोषणा पनि गरिसकेका छन्। पोहोर चाहिँ ट्रम्पले ताइवानसँग अमेरिकाको युद्ध भयो भने, ताइवानमा चीनसँग अमेरिकाको युद्ध भयो भने अमेरिकालाई साथ दिने कि नदिने भनेर जापान र अस्ट्रेलिया पनि पोहोर सोधे, होइन, त्यो प्रश्न पनि सोधे। अब यसको सन्दर्भमा यो चाहिँ भदौमा जुन घटना घट्यो यो त यिनको लामो तयारी थियो र यो घटना बडो नाङ्गो रूपमा चाहिँ तपाईँको सतहमा आयो।
हजुर हजुर।
सायद उनले लाग्यो हाम्रो तयारी पुरा भयो, चीनको विरुद्धमा एउटा माहौल बनिएको छ, जस्तो राजनीतिक दल अथवा त्योभन्दा बाहिरका एनजिओहरू सबै चीनका विरुद्धमा एउटा माहौल बनिएको छ भन्ने लाग्यो। भदौको घटनापछि दलाई लामाको ग्याङ र यहाँको बारबारा फाउन्डेसन बडो नाङ्गो र विभत्स रूपमा चाहिँ तपाईँको सामुन्नेमा आयो, त्यसलाई समर्थन गरेर। र दलाई लामाले त इतिहासमै पहिलोपटक, आफ्नो जीवनको इतिहासमै पहिलोपटक कुनै सरकारलाई समर्थन गरे र उनको सभामुखले त योभन्दा अगाडि बाँकी रहेका हाम्रा कामहरू अब पुरा हुन्छन् भन्नेमा हामी पूर्ण रूपमा आशावादी छौँ भनेर सुशीला कार्कीप्रति त्यति विश्वास दिएर समर्थन गरे। सभामुख बोले, प्रधानमन्त्री बोले, दलाई लामा बोले, होइन, त्यो यहाँको बारबारा फाउन्डेसनले त्यो जो आगजनी सिंहदरबार सर्वोच्च अदालत जलाएको घटनालाई, त्यत्रो हतियारको लुटपिट भएको घटनालाई साहसिक कदम भनेर स्वागत गरेर वक्तव्य निकाल्यो बारबार फाउन्डेसनले। यो यसले एउटा काफी सन्देश दिइसकेको थियो। र त्यो हुँदाहुँदै यो बिचमा अहिले के भयो भन्छ भने तिब्बतीहरूलाई नागरिकता दिनेदेखि लिएर सबै काम यिनले गरिरहेको थिए। 50,000 तिब्बतीहरूलाई काठमाडौँमा सेटल गर्ने, आवास गृह बनाउने भनेर ओलीकै पालामा अमेरिकनहरूले निर्देशन दिएको हो। उही बेलादेखि त्यो पहल सुरु भएको थियो। हुँदाहुँदा कहाँ आयो भन्छ भने अहिले एउटा बुद्धिस्टको दलाई लामाको एउटा शिष्य जो चाहिँ काठमाडौँ आए, त्यो घटना लिएर विस्फोट भयो।
हजुर हजुर
अब घटना के भयो भन्छ भने सरकारी स्तरबाट स्वागत गरियो। यद्यपि सरकारको मान्छे गएन तर प्रहरी गयो, सुरक्षाको बहानामा प्रहरी गयो होइन, जबकि अहिलेसम्म यस्ता मान्छेहरूलाई रोकिएको थियो। यसले अब के झस्कायो त भन्छ भने दलाई लामाहरूले सुशीलाको सरकारलाई जसरी खुला रूपमा समर्थन गरिरहेको थिए नि, त्यो घटनासँग यो भ्रमण चाहिँ सिधा जोडियो र चीनका विरुद्धमा अब खुलेआम गतिविधि हुन जब सुरु गर्यो त्यसपछि यिनीहरू बोलेका हुन्। यद्यपि सरकारी स्तरबाट यो बोली आएको छैन, यो कुनै व्यक्तिको नाममा आएको छ, तर सरकारले खण्डन नगरेको हुनाले यो हो भन्ने बुझिन्छ, प्रश्न बुझिन्छ। नत्र यत्रो सनसनी मचाएको मुद्दामा चिनियाहरूले यस्ता समाचार आयो भने बार बार खण्डन गरेका छन्, पहिले नभएका चिजहरूमा खण्डन गरेका छन् सानातिना कुराहरूमा, तर यसप्रति यिनीहरू बोलेनन् र मैले पाएको जानकारी पनि हो यो कुनै चाहिँ माथिल्लो स्तरकै अधिकारी हुन् र उनको नामबाट अब यो कुरो बाहिर ल्याइयो।
हजुर हजुर
त यसको मैले के देख्छु भन्छ भने मैले बाहिर पनि बोलेँ, जस्तो दुईवटा घटना, हामीले यसलाई दुईवटा घटनासँगै हेर्नुपर्छ, यो कति संवेदनशील। एउटा एमसिसी, जस्तो एमसिसीमा तपाईँ अमेरिकनहरूको रणनीति के हो भन्छ भने एमसिसी जो सम्झौता गराए त्यसमा चाहिँ भूगोलको किटानी चाहिँ पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चल भनेको छ, गण्डकीसम्म छ, त्यो एरियामा चाहिँ अमेरिकाको कानुन लाग्ने भनेको छ, नेपालको कानुनले काम नगर्ने भनेको छ।
हजुर हजुर
र त्यो एरियाभित्र अमेरिकाको रोजगारी र अमेरिकाको चाहिँ उत्पादनको कुरा गरिएको छ, त्यसको व्याख्या चाहिँ गरिएको छैन। अब व्याख्या गर्ने अधिकार त्यसलाई मात्रै छ, अरूले सक्दैन व्याख्या गर्न। त्यस कारणले उसले के उत्पादन गर्ने हो, के रोजगारी दिने हो होइन, यिनी सबै अनिश्चित छन्। माने मैले भनेको जुन भूगोल पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चल भनेको छ, यो विशाल इलाकामा अमेरिकन कानुन लागू गरेर कसैलाई फिटिकै छिर्नै नदिने उसको रणनीति छ। जस्तो चीनसँग भएका सम्झौता कार्यान्वयन नहुने कारण त्यही हो होइन, चीनलाई बढी विस्तार त हुन दिनु भएन नि, यो सारा भूगोललाई उसले सेक्रेट बनाउनु खोजिरहेछ, गोप्य राख्न खोजिरहेछ। र त्यही कारणले रुसले प्रस्तावित गरेका 13-14वटा तिनी विकास साझेदारीका प्रस्ताव पनि घर्रामा राखिएका छन्, ती छलफलै भएका छैनन्, 2.75 वर्ष भयो। किन भन्छ भने अब एमसिसीको चाहिँ डिजाइन एउटा छ, रणनीति एउटा छ, अनि त्यसपछि अब चीनलाई पनि सम्झौता कार्यान्वयन गर्न दिने, रुसका पनि अगाडि बढाउने हो भने यही भूगोलभित्र जो उसले कितान गरेको छ यहीभित्र सबैको चलखेल हुने भयो भने अमेरिकाको एमसीको के काम होइन, त्यो प्रोजेक्ट कामै लागेन, उसले यहाँ ब्लक गराइरहेछ। र त्यसपछि अहिले जो भदौको घटना भयो नि, भदौको घटना भयो, त्यहाँ टिओबी भन्ने दलाई लामाको एउटा ग्याङ आगजनी तोडफोड हत्या हिंसामा उत्रियो, केही मान्छे पक्राउ पनि परे। अब यो सम्बन्ध सबै स्पष्ट भइसकेको थियो। त्यसपछि उनीहरूले एउटा यो वक्तव्यको महत्त्व मैले कहाँ देख्छु भन्छ भने उनीहरूले 2023मा एउटा कानुन बनाएका छन्, जुन 15 गते एउटा कानुन पारित गरेका छन्। त्यो कानुनले के भन्छ भन्छ भने चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डताका विरुद्धमा अर्को कुनै देशमा कुनै गतिविधि भयो भने चीनले सिधै सैन्य अपरेसन गर्न सक्ने कानुन उनले बनाइसकेका छन् र त्यो कानुन ताइवान र चाहिँ नेपाल लक्षित छ। त्यो प्रष्ट रूपमा बुझ्न सकिने कुरा त्यही हो। त्यस कारणले उनीहरू लगभग लगभग चाहिँ अब अगाडि बढेको खण्डमा उनीहरू चीन विरोधी जो तत्त्वहरू यहाँ चाहिँ खुल्याम गतिविधि अगाडि बढाउँछन् नि, उनीहरूमाथि चाहिँ तपाईँको हमला गर्ने उद्देश्यले नै यो वक्तव्य आएको मैले देख्छु र चिनिया सेना प्रवेश गर्छ, यसमा कुनै पनि शङ्का छैन। अब त्यसकारणले यसलाई यो घटनापछि जस्तो यहाँ हाहाकार भएको छ र अर्को एउटा म तपाईँलाई बनाइदिउँ, जस्तो अहिले सुशीला कार्कीसँग चीनको सम्पर्क पुरै कटेको छ, अहिले औपचारिक सम्पर्क छैन।
हजुर हजुर
उनी दुनियाँभरि चाहिँ हिँडिरहेकी छिन्, हामीलाई सम्पर्क गराइदिनु पर्यो, अन्धाधुन्द भयो, अन्यल भयो, चीनसँग सम्पर्कको सबै माध्यम कट्यो टुट्यो होइन। जस्तो राजदूत पनि नभएको अवस्था भएपछि त माध्यम त कट्यो, अर्को माध्यम उनले दिएका छैनन्। र उनले हार गुहार यतिसम्म कि केपी ओली कहाँ पनि उनले मान्छे पठाइन्, केही उपाय छ भने हाम्रो सम्पर्क गराइदिनु पर्यो भने मान्छे उनले पठाइन्। यो अवस्थाबाट गुज्रिरहेको हुनाले अब चीन चाहिँ आफ्नो क्षेत्र जोडेको आक्रामक त हुने नै भयो।
हजुर हजुर
त्यसमा पनि अमेरिका विरुद्ध चीन चाहिँ विश्वभरि आक्रामक छ। जस्तो अहिले इरानमा पनि जो समाचार आइरहेछ उसको सेटेलाइटले अरब जगतमा भएका 40,000 अमेरिकन सेनाहरू कहाँ कहाँ बस्छन्, कुन कुन ठाउँमा, कुन कुन देशमा, सबै तस्बिर इरानलाई उपलब्ध गराइदिएको छ अहिले हमलाको निम्ति। र समुद्रमा पनि अमेरिकन चाहिँ हतियार र जहाजहरू कहाँ कहाँ छन् सबै सेटेलाइट इमेज उसले चाहिँ इरानको हातमा दिइदिएको छ। र अमेरिका अहिले डराइराखेको कारण त्यो हो, होइन? कुनै पनि चिज आँखाभन्दा बाहिर छैन इरानको। त्यस कारणले यो एउटा नेपाल संवेदनशील पनि भयो। अर्को मेरो एउटा बुझाइमा के हो भन्छ भने यसरी बिथुलिएको गिजोलिएको जुन देश हो नि, त्यो एउटा कुनै निचोड त जानुपर्छ।
हजुर हजुर
मलाई लाग्छ त्यसको चाहिँ कुनै चाहिँ संवैधानिक, कानुनी, कूटनीतिक निष्कर्ष कुनै समाधान छ मलाई त्यस्तो लाग्दैन। किन जगैबाट भत्किसकेको छ सबै, राज्य नै छैन, राज्य कोल्याप्सै भइसकेको छ, प्रणालीको रूपमा राज्य कोल्याप्सै भइसकेको छ, केहीले पनि काम गर्दैन। यो अवस्थामा मुठभेडभन्दा यसको समाधानको अर्को बाटो मैले चाहिँ अब देख्दिनँ। यसलाई टार्न सकिन्छ मलाई त्यस्तो लाग्दैन। एउटा त अमेरिकन रणनीति, दोस्रो चाहिँ त्यसलाई समाधान गर्ने कुनै पनि आधार र धरातल नेपालमा अब बाँकी रहेन।
हजुर हजुर।
पुरै गुन्डा, अराजक गुन्डाहरूको चाहिँ कब्जामा चाहिँ तपाईँको देश गयो। त्यसकारणले ढिलो चाँडो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउ नेपालमा सुरु हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै चिनियाको जुन कठोर सन्देश आएको छ नि, चिनिया सेना चाहिँ नेपाल प्रवेश गर्छ अब भनेर तपाईँले जो भन्नुभयो, चिनियाको कारबाही जस्तै नेपाल जस्तो राष्ट्रमा युक्रेनको जस्तै हुने खालको सम्भावना त अलिक कम देखिन्छ। घटनाक्रम, इतिहास सबै कुरोलाई हेर्दा उनीहरूको कारबाही चाहिँ कुन तरिकाको हुन सक्ला? व्यक्ति हत्यामा जाला अथवा कस्तो होला होला?
होइन, जस्तो एउटा उदाहरण, युक्रेन मोडेल त यहाँ हुँदैन, त्यो सब सम्भव मैले देख्दिनँ।
हजुर
तर जस्तो उनीहरूले बर्मामा यो गरेका छन्, बर्मामा के गरेका छन् भन्छ भने तपाईँको त्यहाँ चीन विरुद्ध एउटा ठुलो माफिया तस्करहरूको एउटा परिवार थियो, ठुलो ग्याङ थियो र चीन विरुद्ध ठ्याक्कै अमेरिकनहरूले प्रयोग गरेको बर्मै हल्लाएर बसेको एउटा ग्याङ थियो र त्यहीभित्रबाट काउन्टर तपाईँको फोर्सहरू बनाएर, त्यही बर्मैभित्र काउन्टर फोर्सहरू बनाएर अर्को तब्कालाई समातिकन उनले चाहिँ त्यो परिवारै पुरै स्वाहा नै पारिदिए, त्यसको बिउै मासिदिए, बर्माबाट त्यसको उन्मूलनै गरिदिए। त्यसपछि चाहिँ चीन विरुद्ध जो अमेरिकाको उक्साहटमा गतिविधि गर्ने मुख्य शक्ति चाहिँ त्यहाँबाट सिद्धो हरायो। र यस्तै घटना फाटफुट्ट चाहिँ अन्यत्र पनि उनीहरू गर्छन्। अब नेपालमा अलिकति मैले फरक के देख्छु भन्छ भने जस्तो बर्मा जस्तो ठ्याक्कै नहुन पनि सक्छ, युक्रेनको मोडेल पनि नहुन सक्छ, चिनिया सेना पस्न सक्ने मैले अनुमान त्यो कानुनको आधारमा गरेको हुँ। यदि त्यो पस्ने चाहिँ तपाईँको सोच रणनीति हुन्थेन भने कानुन किन बनाए? जस्तो बाहिरका देशहरूमा कुनै यस्तो घटना घट्यो भने चीनले सैन्य अपरेसन गर्न सक्ने भने कानुन भनेपछि त त्यो पस्नको निम्ति बनायो, न त त्यो प्रोपोगन्डाको निम्ति मात्रै त मान्छेले बनाउँदैन। त उनीहरू हिमाली जिल्लाहरूमा पस्न सक्छन् जहाँ चाहिँ दलाई लामाको गतिविधि केन्द्रित छ, जहाँ चाहिँ तपाईँको अमेरिकनहरू बढी केन्द्रित छन्, त्यो ठाउँमा उनीहरू अपरेसन गर्न सक्छन्।
हजुर हजुर
किन भन्छ भने उनको जमिनमाथि चाहिँ आक्रमण हुन थाल्यो अथवा चाहिँ चीन विरोधी तत्त्वहरू चीनको नजिकै आए भनेर जस्तो गर्यो नि त एउटा, जस्तो युक्रेनमाथि रुसले अपरेसन गर्ने कारण के हो? रुसभित्र हमला त भएको थिएन नि, त्यो त युक्रेनमै अब नेटोको शक्ति पसिसक्यो भने त रुसको बोर्डरसम्म आयो होइन, रुसले त्यही भएर अपरेसन गरेको हो। त्यही कारणले ठ्याक्कै त्यही मुद्दा चाहिँ यहाँ उठ्न सक्ने सम्भावना मैले देख्छु। त्यस कारणले तर चाहिँ कुनै त्यस्तो खालको दुर्घटना नभइकन अब यो टर्नी मैले किन देख्दैन भन्छ भने यो राज्य प्रणालीभित्र जति पनि निकाय छन्, सेना, पुलिस, कर्मचारी, न्यायाधीश अब अथवा चाहिँ अरू विभिन्न तबकामा यो विदेशीहरूले नकिनेको यहाँ मान्छे नै बाँकी रहेन। समस्या यो देखियो नेपालमा मान्छे नै बाँकी रहेन। त्यस कारणले उनीहरू देशको पक्षमा काम गर्ने अवस्थामा पनि छैनन्। जस्तो यही सिंहदरबारको घटना देख्यो नि, मलाई त लाग्छ सारभूत रूपमा र तपाईँको त्यो अर्थपूर्ण रूपमा सेना पनि कोल्याप्स भइसकेको छ, सेना पनि छैन। सिंहदरबारै बचाउँदैन भने सेना कहाँ छ भन्ने होइन। अब तपाईँ हामी जस्ता मान्छेलाई बन्दुक तेर्स्याउनुको लागि सेना त होला यहाँ, देशको निम्ति त सेना त रहेन नि।
हजुर हजुर।
आफ्नै आँखा अगाडि सिंहदरबार त्यसरी आवारा ट्यापे गुन्डाहरूले त्यसरी चाहिँ दलाई लामाका मान्छेले सिंहदरबार जलाउँदाखेरि मानवीय क्षतिको पाखण्ड देखाएर त्यो हेरेर जब बस्छ भने सेना चाहिँ नेपालमा समाप्त भइसकेको छ।
त यो के हो त भन्दाखेरि राज्य चाहिँ ढलिसकेको छ, यसको अर्थ हो सेना नै काम नलाग्ने भइसकेको छ भनेपछि राज्य ढलिसकेको छ। त्यस कारणले गर्दाखेरि यो कतैबाट सम्हालिने मैले स्थिति देख्दिनँ। अब यो सामान्य मान्छेले यो सबै भताभुङ्ग भएर सबै गरिलामको रूपमा ढल्यो भने देख्ने कुरा हो, होइन? तर जसले भित्रबाट जस्तो यिनी राज्यका संरचनाहरू, राज्यका सिद्धान्तहरू, संविधानहरू, कानुनहरू अथवा चाहिँ यहाँ जति संरचना छन्, अब त्यसमा रहेका व्यक्तिहरू, यो सबैलाई भित्रबाट निहाल्ने हो भने तपाईँको यहाँ केही पनि छैन बाँकी। यो डरै डरले जस्तो आध्यात्मिक मान्छेले भन्छन् दैवी शक्तिले बचाओ भन्छन्, होइन? अब म भू राजनीतिमा अलिकति चासो राख्ने भावनाले अन्तर्राष्ट्रिय सन्तुलनले बचाइरहेछ भन्छु मैले।
हजुर हजुर।
अन्तर्राष्ट्रिय जस्तो कसैले पनि निर्णायक ढङ्गले हात हाल्न सक्ने स्थिति छैन। जस्तो इरानमा देखिरहेको छु नि, अमेरिका तौली तौली नजिक गए जस्तो गर्छ, फेरि भाग्छ। उसका 3 पटक जहाज भागिसके, इरानको नजिक जान्छ फेरि भाग्छ, होइन? हमला गर्न पनि खोजिरहेछ, अनि चाहिँ त्यसको नतिजाबाट डर पनि मान्छ, हात हाल्न पनि सक्दैन, होइन? जो मुसा बिरालो खेल चलिरहेछ त्यस्तै चाहिँ सन्तुलनले नेपाल जोगिएको छ, बाँकी यहाँको कुनै चिजले नेपाल जोगाएको छ भन्ने कुरा बिल्कुल चाहिँ तपाईँको भ्रम हो। यसको मतलब हो केही न केही दुर्घटना हुन्छ।
जस्तै सेनाको सन्दर्भ तपाईँले उठान गर्नुभयो नि, सेनालाई पनि चाइनाले चाहिँ गम्भीर आरोप नै लगाएको छ र चीन विरुद्ध नै सेना पनि प्रयोग भएको छ भन्ने खालको जुन त्यहाँ शब्द उठान भएको छ, यो विषयलाई चाहिँ सेनाले कहीँ न कहीँ गम्भीर रूपमा लिएको अथवा नेपालको अबको अन्तिम अवस्था भनेको त सुरक्षा नै हो, सुरक्षाले त्यो जोखिमलाई टार्न सकेन भने त यहाँ अप्ठ्यारो हुन्छ। यो अहिलेको परिस्थितिलाई चाहिँ भित्री रूपमा सेनाले गम्भीरताका साथ लिएको छैन, त्यसको अर्थ?
होइन, लिएर पनि यसले चाहिँ खै केही स्टेप चाल्छ मलाई त त्यसो लाग्दैन। म यो सबै देशको हालत हेर्दा देशको हालत किन हामीले त सेनालाई देशको परिस्थिति, देशको चाहिँ तपाईँको हालत, यसको भूमिका हेरिकन भन्ने हो, होइन? त्यो वर्दी लगाएर हतियार चाहिँ हातमा लिएर लाटाकाटा मान्छेलाई चाहिँ तर्साएर सेना छ सेना छ मात्रै गरेर त पनि सेना कहाँ छ त? सेना चाहिँ तपाईँको के अरे लिम्पियाधुरामा छ कि, सेना चाहिँ तपाईँको सुस्ता मैसुरमा छ कि, अथवा सेना चाहिँ कहाँ छ, कालापानीमा छ कि, होइन? सेना चाहिँ तपाईँको सिंहदरबार जल्दा छ कि? सेना त कहीँ पनि छैन नि।
हजुर हजुर।
सेना कहाँ देखिन्छ भन्दाखेरि माओवादी कालमा जनतै मार्न सेना देखियो, होइन? अब चुनावको निम्ति चाहिँ बाहिर आइरहेछ, अब यही मार्ने होला, यताउति के हो भने यही मार्ने होला, सेना त अन्तत देखिँदैन। त्यसकारणले अब यस्तो अवस्थामा सेना किन छ भन्छ भने यसको नेतृत्व तह सबै सिद्धिसकेको छ। यो सब भ्रम मात्रै हो। जस्तो त्यहाँ जो आरोप छ नि, त्यो आरोप पनि त्यहाँ लागेको छ र मैले सुनेको, मैले सेनाकै मान्छेहरूबाट मैले सुनेको हुँ, यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर।
त्यहाँ चाहिँ त्यो चाहिँ तालिम दिँदा अथवा चाहिँ कुरा सिकाउँदा केही भन्दा चीनप्रति एकदमै घृणा गर्न सिकाइन्छ सेनाभित्र। अहिले पनि त्यहाँ पनि अहिले पनि जारी छ भनेको छ, त्यो लेखमा पनि अहिले पनि जारी छ भनेको छ। मैले पनि सुनेको 3 वर्ष अगाडि। माने चिनियाहरू भनेपछि घृणा गर्न सिकाउने त्यो स्कुलिङ अहिले पनि छ। हो, त्यो सिलेबसमा नहोला, तर उनीहरू कुराकानी छलफल ट्रेनिङ यताउति भन्दाखेरि चीन भनेपछि मान्छे चाहिँ नाक चिउर्याओस्, त्यहाँ जागिर खाने मान्छेले नाक चिउर्याओस्, त्यस्तो खालको अभ्यास प्र्याक्टिस अहिले पनि गरिन्छ, त्यो सत्य हो। र त्यहाँ चाहिँ त्यो लेखमा एउटा कोर्सको कुरो उठाएको छ, अमेरिकाले पढाउने एउटा कोर्सको कुरो उठाउँछ, होइन, जो चाहिँ ठ्याक्कै चीन विरुद्ध चाहिँ एउटा स्कुलिङको निम्ति बनाइएको संस्था हो त्यो।
हजुर हजुर।
त अहिले पनि त्यो संस्थाभित्र नेपाली सेनाको चाहिँ मान्छेले पढिरहेछ, तालिम लिइरहेछ। भनेपछि यो लुकेको कुरो होइन, मलाई लाग्छ यो लुकेको कुरो पनि होइन, यो लुकाउनु पर्ने कुरा पनि होइन। अब हामी देशको निम्ति बोल्ने हो। यसको मतलब के हो, संस्था सबै चाहिँ अमेरिकाको पक्षमा काम गरिरहेछ, त्यो निष्कर्ष चाहिँ निकाल्नु हुँदैन। संस्था भने त त्यहाँ धेरै मान्छे छन्, हजारौँ मान्छेहरू छन्, तर नेतृत्व जो हो त्यो नेतृत्वले जे भूमिका खेलेको छ त्यो लेखमा एकदमै सठिक कुरो आएको छ। त्यसलाई चाहिँ अतिरञ्जित भनेर बुझ्नुपर्ने आवश्यकता मैले चाहिँ देख्दिनँ।
चीनले यो लेखमा चाहिँ नेपाल सरकारलाई विशेष गरी एक हप्ताभित्र जवाफ पनि दिनुपर्छ र चीनसँग माफी माग्नुपर्छ भनेर जे भनेको छ, सरकार अहिलेसम्म मौन नै छ। सरकारको तर्फबाट त्यस्तो कुनै कदम हुन सक्छ यो सन्दर्भमा, के देख्नुहुन्छ तपाईँ?
होइन, कदम जस्तो एक हप्ता भनेको छ, यही नै अलिकति मलाई अनौठो लागेको के हो भन्छ भने जस्तो मैले पहिले पनि उठाएको थिएँ, एक हप्ताभित्र यहाँ केही पनि गरेन भने अनि चीनले गर्छ के त, प्रतिक्रिया के हुन्छ? यद्यपि यो अनौपचारिक लेख हो, यो कुनै व्यक्तिको नामबाट आएको छ, त्यस कारणले यही लेखको आधारमा एक हप्ताको लगत्तै चीनले कुनै कारवाही गरिहाल्छ भन्न त सकिन्न, तर सन्देश त दियो होइन।
हजुर हजुर,
एक हप्ताको चाहिँ तपाईँको अल्टिमेटम दियो, एक हप्ता नहोला दुई हप्ता होला, त्यो आफ्नो ठाउँमा छ, तर यसको असर यहाँ देखिन्छ, त्यसमा म विश्वस्त छु। र अब यसको असर कसरी देखिन्छ मलाई लाग्छ भन्छ भने, जस्तो अहिले चिनियाहरूलाई बढी खलेको हुनुपर्छ सायद जस्तो लाग्छ है मलाई। चीनको राष्ट्रपति अथवा चीन भनेको अमेरिकालाई चाहिँ तपाईँको ह्यान्डल गरेर बसेको देश हो होइन। जस्तो चाहिँ यही कर युद्धमा अथवा अरू मामिलामा ट्रम्प जसरी सी जिनपिङसँग झुकिरहेछन् अथवा उनीसँग जति उदार देखिए करकै मामिलामा, त्यति उदारता उनले युरोपियन युनियन र बेलायतप्रति पनि देखाएनन्। त्यही आफ्ना कठपुतली हुन् दक्षिण कोरिया र जापान त्यत्रो कर लगाइदिए होइन, तर चीनसँगको लडाइँमा त सर्लक्क झारेर 15मा ल्याए होइन, सारा चिज गरे। माने त्यो देशको राष्ट्रपति आएको बेला उसकै उपस्थितिमा भएको सम्झौता छ 2019को, जब चिनिया राष्ट्रपति आए, त्यो पनि यिनले जब कार्यान्वयन गरेन भने चिनियाले के महसुस गरे हुनुपर्छ भन्छ भने, सम्भवतः माने त्यसको असर के हुन्छ, त्यसको नतिजा के निस्कन्छ, राष्ट्रपति आफै भ्रमणमा गएर हस्ताक्षर गरेका सम्झौता पनि कार्यान्वयन नहुनुको परिणाम के हुन्छ भन्ने कुरा पनि नबुझ्ने, त्यो स्तर पनि नभएका होइन, यिनी चाहिँ जानवरहरूको झुन्ड रहेछ भने उनलाई महसुस भएको होला होइन। मलाई यिनलाई त्यो पनि फिलिङ हुँदैन क्या, मैले बुझेको त्यो हो। एउटा कूटनीतिक चाहिँ तपाईँको मर्यादा र इज्जतको कुरो त आफ्नो ठाउँमा छ, त्यसमा पनि चीन त विश्वको अहिले सबभन्दा ठुला तिनवटा महाशक्ति भने देश जो भनिन्छन् तीमध्ये एउटा महाशक्ति हो होइन। त्यो देशको राष्ट्रपति आएर गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने भनेपछि माने दलालहरूको, यहाँका दलालहरूको स्तर यति तल यति तल यति तल गयो नि कि त्यसले त्यो बुझ्दै बुझ्दैन। स्थिति समस्या यहाँ आयो
भाषा नबुझ्ने अथवा
होइन, त्यो बुझ्दैन। चिनिया राष्ट्रपतिसँग गरेका सम्झौता के हो भन्ने नै बुझ्दैन। दलाल पनि चाहिँ एउटा स्तरको त हुन्छ नि त, जस्तो दलाल पनि छन् अरू, ऊ जस्तो मोदी पश्चिमैको दलाल हुन् इन्डियनहरू, तर चाहिँ कूटनीतिक सम्बन्ध त्यो व्यवहार त देख्छौँ नि त हामीले होइन।
हजुर हजुर,
चीनसँग कति आत्मीयता छ, मलाई लाग्छ नेपालकै शासकभन्दा पुरानो दुश्मनी र त्योभन्दा गहिरो दुश्मनी त्यही मोदीकै छ, इन्डियनहरूको छ। तैपनि उनको सम्बन्धको स्तर एउटा स्तर बाहिर देखिने स्तर त मेन्टेन गर्छ नि उनीहरूले, गरिरहेछ नि। यिनीहरूको त त्यो पनि भएन होइन। त्यो चाहिँ त्यो सही गरेको कागज, त्यो दिशा पिसाब पुस्ने टालो हो कि कागजको टुक्रा हो कि के हो, यिनलाई त्यो पनि थाहा छैन, मतलब पनि छैन। भने यस्ता मान्छेलाई तपाईँको जवाब दिने भनेको भाषा त्यति हो मैले बुझेको कि यहाँको गँवारले योभन्दा चाहिँ माथिल्लो र शिष्ट भाषा बुझ्दै बुझ्दैन, क्या समस्या छ नेपालमा
चीनले चाहिँ केही समय अगाडि एक खालको स्तर छ कूटनीतिक भाषा यहाँका चाहिने शासकहरूले बुझ्छन् भन्ने भ्रम थियो।
होइन। त्यो भ्रम नै भनौँ, मैले भ्रम नै भन्छु। जस्तो यहाँका मान्छेहरू पनि केही कुरा बुझ्ने अलिकति इज्जत भएका केही होलान् भने हुन्छ नि त, विरोधी नै भए पनि त हुन्छ नि त। यहाँको मान्छे कस्तो हुन्छ भने इज्जत छैन, त्यस कारणले बेइज्जतीको डरै छैन यहाँका मान्छेलाई। त्यो त अलिकति इज्जत बचेको मान्छेलाई पो बेइज्जतीको डर हुन्छ, अब इज्जतै नभए मान्छेलाई बेइज्जतीको के डर होइन। अनि चाहिँ तपाईँको बिल्कुल त्यो दासत्वले चाहिँ समाप्त भइसकेका मान्छेलाई अनि त्यो कूटनीति, स्वाभिमान, सार्वभौमिकता एउटा औपचारिकता त हुन्छ नि, त्यो पनि यहाँको मान्छेमा भएन। सायद मलाई लाग्छ त्यो स्तरमा चीन ओर्लिनु पर्ने त्यो बाध्यता हो। अरू कुनै कोणबाट पनि यिनलाई बुझाउन सक्नुहुन्न तपाईँ, कुनै पनि भाषा राखेर यहाँका मान्छेलाई तपाईँ कुरो बुझाउन सक्नुहुन्न, त्यो स्तरै छैन यहाँका मान्छेहरूको। त्यस कारणले उयो भन्छ नि, परिस्थिति चाहिँ जस्तो जस्तो मान्छे जस्तो हुन्छ त्यही ढङ्गले व्यवहार गर्नुपर्ने एउटा बाध्यता हुन्छ नि मान्छेलाई, त्यही स्तरमा आएका हुन्। होइन भने त सायद मैले चीनकै इतिहासमा भन्छु आक्रामक भाषा त माओको पालामा पनि आउँथ्यो होइन, तर अलिकति राजनीतिक आक्रमण हुन्थ्यो होइन, अलिकति वैचारिक आक्रमण हुन्थ्यो। तर अहिले जे भएको छ नि यो सिधै आरोप छ, सिधा सिधा आरोप छ। र अब यो आक्रोशको अर्को एउटा मैले कोण के देख्छु भन्छ भने, जस्तो नेपालको भलाइको निम्ति, नेपालको उन्नति विकास समृद्धिको निम्ति यदि संसारका कुनै देशले केही लगानी गरेका छन् भने त्यो चीन र रुस मात्रै हो। तपाईँ इतिहास हेर्नुहोस्, जुन उद्योग धन्दा उनले बनाएर नेपाललाई झनै आत्मनिर्भरको ठाउँमा पुर्याएका थिए पञ्चायतकालमा, तिनी सबै उद्योग यिनले बेचाइदिए, इन्डियन र पश्चिमाहरूले सबै बेचाइदिए निजीकरणको नाममा। किन त्यो भूराजनीतिक घटना थियो त्यो। जस्तो अहिले हामी देख्छौँ नि, अहिलेको पुस्तालाई चीन र रुसले के के चाहिँ योगदान दिएको थियो त्यो त थाहा छैन। एउटा त्यो स्मरण मेटाउने रणनीति थियो, चीन र रुसको भूमिका यहाँबाट मेटाइदिने र पछिल्लो पुस्ताले यसबारे केही जानकारी नपाओस् एउटा। दोस्रो, तिनी संरचना रह्यो भने त्यो सम्बन्ध पनि जीवन्त हुन्छ, त्यो सम्बन्ध पनि कटाइदिने। दोस्रो, नेपाललाई कङ्गाल बनाइदिने, अर्थतन्त्रै स्वाहा बनाइदिएपछि नेपाल गरिब भयो, त्यसकै नतिजा 1 करोड मान्छे आज विदेश देख्नुहुन्छ। त यो सबै नेपाललाई आजको ठाउँमा ल्याउन गरिएका घटना थिए नि जम्मै। तर एउटा अचम्मको जस्तो अहिलेको पुस्ताले अथवा नेपाली हिजोकै पुस्ताले बुझ्नुपर्ने कुरा के हो भन्छ भने चीन र रुसले राष्ट्रिय उद्योग धन्दा जो निःशुल्क बनाइदिएका थिए त्यो दुईटा देशबाहेक अर्को कुनै त्यो तेस्रो देश जसको यिनीहरू दलाली गर्छन्, इन्डियनहरू भनौँ अथवा अमेरिकन युरोपियन, कुनै पनि देशले नेपालको भलाइको निम्ति एउटा उद्योग खोलिएको छैन। उनी लुट्न मात्रै आए, उनी लुट्न आए। जस्तो इन्डियाको आँखा लुट्ने कुरामा मात्रै छ, जमिन लुट्ने, पानी लुट्ने, होइन, माइक्रो म्यानेजमेन्ट गर्ने। अब त्यसपछि अमेरिकन र युरोपियनका एनजिओले के गरे त? यी समाज कस्तो देख्यौँ हामी, कस्तो समाज थियो, कस्ता मान्छे थिए नेपालका, होइन? आज चाहिँ घर पनि छैन, सबै सिद्धियो, लोग्ने स्वास्नी नै छैनन्, समाजै छैन, साम्प्रदायिकता, होइन, सामाजिक सम्बन्ध खलबल्याइदिए, माने चारैतिर विध्वंस, सभ्यता, संस्कृति, परम्परा, मूल्य, मान्यता सबै स्वाहा बनाइदिने र बिल्कुल केही पनि नभएको एउटा भूगोल मात्रै रहेको, केही पनि नभएको देश बनाएर उसलाई अठ्याएर कसैका विरुद्ध प्रयोग गर्ने वा लुट्ने, त्यो बाहेक इन्डो पश्चिमा शक्तिले नेपालमा केही पनि गरेका छैन। होला यिनी दलालहरूले गरेको भन्छन्, तर त्यो गरेको जस्तो देखाएर उसले कति लाग्छ। जस्तो त्यो एमसिसी चाहिँ 55-60 अरबको कत्रो बखान गरे, मानौ नेपाल त तपाईँको स्वर्ग बनिहाल्छ, यो लागु हुने बित्तिकै स्वर्ग बन्छ भने जस्तो कुरो गरे, 50-60 अरबको कुरा। तर अब त्यस बापत त्यो देखाएर त्यो 50-60 अरबमा पनि तलब भत्ता सबै उनी आउँछन्, सबै लाग्छन्, 90% पैसा उनी खाएर लाग्छन्। अनि त्यस बापत उनले यहाँबाट कति लुट्छन्? मैले अघि नै भने नि, यत्रो भूगोललाई चाहिँ युद्ध प्रोजेक्ट रूपमा परिणत गर्न खोजिरहेछ। उनको रोजगारी भन्छ, यहाँ चाहिँ अनुदानको नाममा अमेरिकाको उत्पादन रे, अमेरिकाको रोजगारी रे, अमेरिकाको बिजनेस रे, होइन, त्यसको निम्ति खरिद बोर्ड बनाएको छ, ब्याङ्क के अरे चाहिँ एकाउन्ट बनाएको छ, होइन, अनि चाहिँ तपाईँको विद्युत नियमन बोर्ड बनाएको छ, सडक बोर्ड बनाएको छ, सबै कब्जा गरिसकेको छ। कोणबाट मात्रै कति कति चाहिँ तपाईँको अरब उसले लुटी सारा सारा चाहिँ जालो हानेको छ। त्यो चीन र रुसले गरेन। र यिनीहरूले अत्यन्तै अपराधिक मानसिकताबाट जस्तो चिनिया ऋणको पासो भन्यो नि, मैले धेरै पटक भने, जस्तो नेपालको कुल तपाईँको वैदेशिक ऋण हेर्नुहोस्, जति खरब छ नि वैदेशिक ऋण, चीनले दिएको ऋण चाहिँ 10% भन्दा माथि छैन। सबै विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्डिया, अमेरिका र युरोप, जापान, कोरियाका एडिबीका ऋणहरू हुन्। श्रीलङ्कामा त्यही गरे, त्यहाँ पनि 10% नागेको थिएन चिनिया ऋण। तर यिनले प्रचार के गर्ने भने चिनिया ऋणको पासोमा धेरै देशहरू कङ्गाल भए भनी प्रचार गर्ने, पुरै प्रायोजित इन्डियन र पश्चिमाजी जे लेखेर दिन्थ्यो त्यो वाचन गर्ने, अनि तिनीबाट हन्डी खाने, त्यसपछि सूचना बेच्ने, जम्मै यही काम गर्दै आएको छ यहाँको मान्छे। राज्यमा बसेको पनि मान्छे पनि यही, बाहिर भएका यिनी मान्छे पनि बौद्धिक भनी पनि यही। अब त्यसपछि उनीहरू एउटा कदम एउटा स्टेपमा नगई नहुने भयो। यिनले हेपे कहाँ, मैले सुरुमा भने दलालको स्तर कस्तो हुन्छ भन्ने कुरा मैले भने नि, यो कस्तो हुन्छ भन्छ भने जस्तो त्यहाँ एउटा गजबको आरोप छ, त्यो साह्रै घाँटी लाग्दो छ। यत्रो सद्भावपूर्ण सहयोग गर्दै आएको छ चीनले, तर यिनीहरू जहिले पनि पीठ पछाडि चाहिँ छुरा हान्ने काम मात्रै गरे। जति सहयोग गर छुरा हान्छ, जति सद्भाव राख छुरा हान्छ, होइन। जस्तो डोनाल्ड लु चाहिँ तपाईँको एमसिसी पारित गर्दाखेरि खुलेआम धम्की दिएको होइन, अमेरिकनहरू त्यसरी काम गराउँछन्।
हजुर हजुर।
एमसिसी पारित गरेनौ भने देखाउला तिमीलाई संसारमा कहाँ पुर्याइन्छौ भनेर धम्काइ धम्काइ पारित गरायो। त्यसलाई दासले त्यसलाई राम्रो मान्छ। त्यो सबैले अब चिनिया रसियन सबैले बुझ्दै गए, किन दासले गोरु जति चुट्यो उति चाहिँ तपाईँको काम गर्छ भन्छ नि, गोरुलाई जति चुट्यो उति बढी जोत्छ भन्छन् नि। त्यस कारणले गोरुहरूलाई हानेर तह लगाइन्छ, गोरुसँग चाहिँ तपाईँको शिष्टता वा वार्ताले चाहिँ काम लगाउन सकिन्न भन्ने कुरो लगभग अब सबैले बुझ्दै गएका छन् र यिनीहरूप्रतिको व्यवहार अब सबै देशको त्यस्तै हुँदै जान्छ भन्ने चाहिँ यो लेखले पनि प्रश्न पार्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।